दर्शकहरू नमस्कार। अहिले तपाईहरुको लागि ब्रेकिङ न्युज छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिने प्रयास असफल भएको छ। आज भएको विश्वासको मत लिने प्रयास असफल भएको। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज जम्मा 232 मध्ये 93 मत प्राप्त गर्नुभएको छ भने उहाँको विपक्षमा विपक्षी दलले 124 मत प्राप्त गरेका छन् भने तटस्थ 15 मत रहेको देखिन्छ। सबैभन्दा ध्यान दिनुपर्ने र सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने नेकपा एमाले भित्रकै माधव कुमार नेपाल समूहले आज संसद बहिष्कार गरी आफ्नै प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिन जानु भएन। यस अर्थमा नेकपा एमालेको रहेको 121 मध्ये लगभग 28 जनाभन्दा बढीले उहाँलाई मतदान गरेको देखिँदैन। यस अर्थमा नेकपा एमालेको अहिलेको स्थिति के बनेको छ भने अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केयरटेकर गभर्मेन्टको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको सरकार अल्पमतमा परेको छ। अब राजनीतिक रूपमा यो घटनाक्रमहरू कसरी अगाडि बढ्लान् सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र अहिले हामीसँग जोडिनु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य र अहिले माधव कुमार नेपाल पक्षमा लाग्नुभएका नेता सुरेन्द्र मानन्धरजी। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सुरेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
रमिता रमाइलो भयो, तपाईहरूले चाहेको पुरा भयो संसदबाट आज।
आज नेपालको कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ताहरूको लागि असाध्यै एउटा दुःखद दिनको रूपमा मैले यो दिनलाई लिएको छु। दुई तिहाई बराबरको शक्ति भएको त्यो कम्युनिस्ट पार्टी आज हुँदा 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 विश्वासको मत माग्नुपर्ने परिस्थितिमा आइपरेको र विश्वासको मत माग्दा पनि के भन्दा आज संसदमा विश्वासको मत समेत प्राप्त गर्न नसक्ने अवस्थामा आज त्यो दुई तिहाई शक्ति हासिल गरिसकेको पार्टी आज त्यो अवस्थामा पुग्नु यो अत्यन्त दुःखदको कुरा हो।
दोषी तपाईँहरू हो नि, कारण त तपाईँहरू हो, कारण त तपाईँहरू हो।
यसमा हामी
माधव कुमार नेपाल समूहले आज मतदान गरेको हो।
कारण
प्रधानमन्त्री ओलीज्यूसँग बहुमत पुग्ने सम्भावना प्रबल थियो। सरकार टिकाउनको लागि मिनिमम सङ्ख्या चाहिने जति सङ्ख्या प्रबल थियो। जसपा नेपालको लगभग चाहिँ 15 जना भन्दा बढीले मतदान गरेका छन् र 15 जना तटस्थ बसेका छन्।
हजुर
यस अर्थमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकार टिकाउने सम्भावना प्रबल देखियो।
हजुर, अब आज एकचोटि प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको अध्यक्षज्यूले अब संसदबाट फर्केर उहाँको निवासमा जानुहुँदा यो परिस्थिति आउनुको पछाडिको कारणको बारेमा एकदम कुल भएर उहाँले एकचोटि अब समीक्षा गर्नुपर्छ। किन यो परिस्थिति आइपर्यो, के हो यसको कारण भन्ने बारेमा उहाँले समीक्षा गर्नुपर्छ। किनभने उहाँलाई नेपालमा केही केही मान्छेहरूले उहाँलाई आदरका साथ राजनेताको रूपमा पनि उहाँलाई मान सम्मान गर्ने गरिन्छ। साँच्चै ती राजनेताको रूपमा मान सम्मान गर्ने ती कार्यकर्ताहरूलाई उहाँले साँच्चै हजुर हजुर
तपाईँहरू मान्नुहुन्न सुरेन्द्र सर, तपाईँहरू मान्नुहुन्न प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजनेता हुनुहुन्छ, तपाईँहरू मान्नुहुन्न? माधव कुमार नेपालजीहरू मान्नुहुन्न? तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पार्टी अध्यक्ष मान्नुहुन्न, प्रधानमन्त्री मान्नुहुन्न?
होइन होइन उहाँलाई होइन, केही कार्यकर्ता र केही जनता उहाँले मान्नुहुन्छ, केही केही सङ्ख्यामा चाहिँ जनताले मान्छ, केही
त्यही त, त्यही पार्टीको कार्यकर्ता तपाईँ पनि हो, तपाईँ मान्नुहुन्न भन्या।
होइन। हामी त राजनेता हुनलाई त एउटा निश्चित एउटा क्यारेक्टर बोकेको हुन्छ कुनै पनि नेताले। त्यो कुनै क्यारेक्टर नबोकेको केपी ओलीलाई अब मैले पर्सनली राजनेता मान्ने गरेको छैन। राजनेता उहाँ हुनुहुन्न, उहाँ राजनेता होइन, उहाँ सामान्य नेता हो। सामान्य नेतामा पनि प्रधानमन्त्री त उहाँ
त्यही त, यो कस्तो राजनीति हो, यो कस्तो राजनीति हो सर? आफ्नै पार्टीको प्रधानमन्त्रीलाई चाहिँ मतदान नगर्ने, संसदमा उपस्थित नभइदिने, आफ्नै पार्टीको सरकारलाई चाहिँ ढाल्ने, यो कस्तो राजनीतिक नियत हो, नीति हो?
हामीले उहाँलाई ढालेका छैनौँ। हामीले उहाँलाई स्पष्ट के भनेका छौँ भन्दा नेपालको कम्युनिस्ट आन्दोलन जुन ढङ्गले कमजोर हुँदै गयो, यो कमजोर हुँदै जानुको पक्ष के छ समीक्षा गरौँ भन्ने कुरा हाम्रो थियो।
सर? तपाईँले भन्दै हुनुहुन्छ हामीले ढालेनौँ, तपाईँ भन्दै हुनुहुन्छ हामीले ढालेनौँ, तर तपाईँहरूको संसदमा 121 जना सांसदको सङ्ख्या रहेको छ।
त्यो समीकरणको लागि अन्तिम समयसम्म पनि
जसबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 93 मत मात्रै प्राप्त गर्नुभयो। 28 जना सांसद कहाँ जानुभयो?
होइन, आज हामी संसदमा उपस्थित भएकै भए पनि त आज उहाँले चाहिँ बहुमत प्राप्त गर्न नसक्ने त देखियो नि त, होइन र?
पहिला तपाईँ आफ्नो आफ्नो कुरा गर्नु न, अन्य विपक्षी दलको कुरा त पछि आउला सर, विपक्षी दलको बारेमा तपाईँलाई प्रश्न गरौँला, तर सवाल के हो भने तपाईँ आफ्नो घर आफै सुधार्नु भएन, आफ्नो घर आफै बिगार्नु भयो।
होइन र, त्यो होइन र? होइन, मैले त मेरो कुरा गर्ने हो, मैले त मेरो कुरा गर्ने हो, मैले त हाम्रो पार्टीको कुरा गर्ने हो। हाम्रो पार्टीमा जब पार्टीभित्र नै उहाँ विश्वासको वातावरण बनाउन सक्नु भएको थिएन, उहाँले बाहिर गएर विश्वासको मत दिन्छु भन्ने त्यो दुस्साहस गर्दा त परिणाम त उहाँले यही भोग्ने त हो नि। हामीले त्यही भएकोले पहिले के भनेको थियौँ भन्दा दुनियाँसँग विश्वासको मत लिँदै हिँड्नलाई पहिले पार्टीभित्र विश्वासको वातावरण बनाउँ त भनेर के थियौँ नि हामीले।
त्यही त तपाईँहरूले चाहेकै यस्तै हो, तपाईँहरूले चाहेकै यस्तै हो। Sir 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 Surendra sir, तपाईँहरूले चाहेकै यस्तै हो, जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको खुट्टा भाँच्नुपर्छ।
हजुर,
आज भाँचिदिनु भयो संसदमा।
हामीले चाहेको होइन, केपी ओली कमरेडले चाहेको हो यो, हामीले चाहेको होइन, प्रधानमन्त्रीज्यूले चाहनु भएको हो यो गर्नको लागि। यो परिणामको लागि उहाँ आफै एकदम उत्सुक हुनुहुन्थ्यो, उहाँले चाहनुभयो।
इतिहासको कटघरामा उभिएर माधव कुमार नेपालजी लगायतले भन्न सक्नुहुन्छ भोलिका दिनमा यो 28 मतको किम्मत के थियो र यसले चाहिँ इतिहासलाई कसरी फर्केर हेर्लान्।
हामी नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन चाहन्छौँ। नेपालको 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएका सारा उपलब्धिहरू जो घुम्ने खतरा अहिले बढ्दै गइरहेको छ त्यसलाई जोगाउन चाहन्छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका एकदम सन्देहास्पद भएकोले हामी उहाँसँग त्यस्ता जिज्ञासाहरू हाम्रो भएकोले ती जिज्ञासाको बारेमा उहाँसँग हामी बस्न चाहन्थ्यौँ। तर उहाँले त्यस्ता खालका कुनै रेस्पोन्स हामीलाई नगरेपछि जनतालाई हामीले साक्षी राखेर आज हामीले निभाउनु पर्ने दायित्व हाम्रा नेताहरूले, हाम्रा माननीयहरूले संसदमा उपस्थित नभइकन त्यो दायित्व निभाउनु भएको छ। त्यो दायित्व निभाउनु भनेको एउटा जेहेन्दार, एउटा इमान्दार जनताको प्रतिनिधित्व त्यो मूल दायित्व उहाँले पुरा गर्नुभएको छ आज।
तपाईँले भनिरहँदा माधव कुमार नेपालजीलाई शेरबहादुर देउवाजी राम्रो लाग्ने, प्रचण्डजी राम्रो लाग्ने, तर आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी नराम्रो लाग्ने आज त पुष्टि गरिदिनु भयो। तपाईँहरू चाहिँ एक अर्कालाई मान्ने स्थितिमा हुनुहुन्न, अब एक साथ चाहिँ हिँड्न सक्नुहुन्न।
यो
अझै पनि कम्युनिस्ट नेकपा एमाले चाहिँ एकजुट छ भन्ने स्थिति रहेर
पार्टीभित्रको एउटा कुरा हो। नेकपा एमाले फेरि पनि एकजुट छ। हामी नेकपा एमाले नै हौँ।
सर संसदमा आफ्नो प्रधानमन्त्रीलाई हराएर, संसदमा आफ्नो प्रधानमन्त्रीलाई विश्वासको मत नदिएर अझै पनि नेकपा एमाले एक छ भन्नु यो कहाँसम्मको न्यायोचित छ सर?
नेकपा एमाले अब कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो प्रधानमन्त्रीको भूमिकामा भर पर्छ। अब
कसरी व्याख्या गर्नुहुन्छ सर?
पहिलो त होइन, प्रधानमन्त्रीले विश्वासको मत लिन अगाडि हामी हाम्रो माननीय सांसदहरूको समेत उहाँले विश्वास लिन अगाडि प्रधानमन्त्रीलाई हामीप्रति विश्वास छ कि छैन पहिला त्यो हामी स्पष्ट हुन चाहन्थ्यौँ।
तपाईँहरूमाथि विश्वास थियो, तपाईँहरू विश्वास त घात त गर्नुभयो, विश्वासघात गर्नुभयो नि त
हो, हामीप्रति प्रधानमन्त्रीको विश्वास थियो भने उहाँले यो बिचमा हामीले अन्तिम समयसम्म जुन खालको पहल उहाँसँग पार्टी जोगाउनलाई, अहिलेसम्मका उपलब्धि जोगाउनलाई उहाँलाई जुन हामीले गऱ्यौँ त्यसबारेमा उहाँले थोरै भए पनि सुनवाई हुनुपर्थ्यो। पहिलो त उहाँलाई नै हामीप्रति विश्वास छैन भने हामीले उहाँलाई विश्वास दिने अर्थ के रहन्छ?
सर। घरमा आगो लगाएर, तपाईँ घरमा आगो लगाएर घर फर्किनु पर्दैन भने घर त फर्किनु पर्ने होला नि त। नेकपा एमालेलाई भत्ताभुङ्ग पारेर कहाँ फर्किनुहुन्छ?
घरमा आगो, सुन्नुहोस्,
अब माधव कुमार नेपाल समूहको लागि घर चाहिँ माओवादी केन्द्र हो कि नेपाली कङ्ग्रेस हो?
होइन, हाम्रो लागि घर भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले हो। त्यो एमाले भनेको 2075 साल जेठ महिनाभन्दा अगाडिको नेकपा एमाले हो। त्यो केपी ओलीले पनि त्यो नेकपा एमालेलाई यसरी तहसनहस गर्न पाउँदैन, बुझ्नुभयो नि? किनभने हामीले बनाएको एमाले हो, सारा कार्यकर्ताहरूले मेहनत गरेर बनाएको पार्टी हो। केपी ओली किन 2075 साल जेठ 2 गते अगाडिको चाहिँ नेकपा एमालेमा फर्कन चाहँदैन? किन केपी ओली यति धेरै चाहिँ यो पार्टीभित्र चाहन्छ, देश अस्थिरताको यो खालको चाहिँ उसमा चाहिँ जाने उहाँको इच्छा कहाँबाट आयो? त्यो इच्छा हाम्रो दायित्व हामीले निभाएका हो।
आज नेकपा एमालेमा सलाई लगाएर घरमा आगो सल्काउने काम माधव कुमार नेपाल समूहले गरे हो कि होइन?
त्यो तपाईँलाई लागिरहेछ अहिले,
मलाई लागे होइन सर, सबैले भनिराखेका छन्। तपाईँहरूलाई माधव कुमार नेपालजीलाई, तपाईँहरूलाई चाहिँ प्रचण्डजी, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी राम्रो लाग्ने, तर तपाईँकै पार्टीका अध्यक्ष चाहिँ तपाईँहरूलाई राम्रो नलाग्ने, यो त पुष्टि गरिदिनु भयो, व्यवहारमा पुष्टि गरिदिनु भयो आज।
त्यो तपाईँले भन्नुभएको छ अहिले, होइन? सुन्नुहोस् न, व्यवहारबाट पुष्टि गर्यो गरेन, शेरबहादुर देउवा हामीलाई राम्रो लाग्यो हो होइन भन्ने कुरा पहिला हामी हाम्रो आन्तरिक जीवनमा कुरा गर्छौँ। हाम्रो आन्तरिक जीवनमा हामीले हाम्रो अस्तित्वको कुरा गरिरहेछौँ, हामीले अस्तित्वको मात्र कुरा गरिरहेको छैनौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको विकासको कुरा गरिरहेछौँ, संरक्षणको कुरा गरिरहेछौँ, कम्युनिस्ट आन्दोलन कसरी बचाउने त्यो छलफल गरौँ भन्ने कुरा गरिरहेका छौँ, नेकपा एमालेलाई कसरी जोगाउने त्यो छलफल गरौँ भन्ने चाहिरहेका छौँ। अझ उल्टो भनेका पनि थियौँ, पार्टीभित्र राम्ररी सल्लाह गरौँ।
कसरी जोग्यो सर, कसरी जोग्यो? आज तपाईँहरूले संसदमा उपस्थित नभएर आफ्नै प्रधानमन्त्रीलाई विश्वासको मत नदिँदा कसरी चाहिँ तपाईँहरू नेकपा एमालेलाई जोगाउनु भयो? आम जनताले प्रश्नको उत्तर खोजिरहेका छन्।
होइन, मैले तपाईँलाई अघि पनि भने नि, वास्तवमा तपाईँले अलिक धैर्यताका साथ प्रश्न
प्लिज प्लिज, म तपाईँलाई सुरेन सर, म तपाईँलाई एकदमै टाइम दिन्छु, तपाईँ बताइदिनुहोस्
मलाई तपाईँले बोल्न दिनुभयो भने म मेरो कुरा स्पष्ट पार्न सक्ने हुन्छु, नभए कि तपाईँको अलि लामो तपाईँको सुनिराख्ने हो मैले, होइन
प्लिज। प्लिज सुरेन सर, ओ प्लिज प्लिज, मैले तपाईँलाई समय दिएँ सर, प्लिज प्रश्न पारिदिनुहोस्।
होइन नभए चाहिँ के छ भन्दा म तपाईँसँगै पनि मैले सोध्न चाहन्छु। ल सुन्नुहोस् एकचोटि, तपाईँसँगै मैले सोध्न चाहेको छु कि सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी आफ्नो ठाउँमा चाहिँ अब पूर्ववत अवस्थामा जाने भनेर सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यसको एक महिनाभित्रमा आज लिएको यो विश्वासको मत चाहिँ संसदमा प्रधानमन्त्रीले लिनु पर्थ्यो।
हजुर,
त्यो संविधानको धारा 100 को उपधारा 2 मा गरेको व्यवस्था हो, यो 1 मा गरेको व्यवस्था हो यो। तर उहाँ सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, मेरो मलाई भन्न दिनुहोस्।
प्लिज प्लिज, म सुनिरहेको छु, धैर्यतापूर्वक सुनिरहेको छु
त्यो एक महिनाभित्रमा गएको भए यो विश्वासको मत लिने प्रक्रिया स्वाभाविक, हामी प्रधानमन्त्रीलाई स्वाभाविक कामको लागि हामी शिर निहुराएरै समर्थन गर्थ्यौँ, सहयोग गर्थ्यौँ। तर आज एक महिनाभित्रभन्दा पनि त्यो बेलामा लिनुपर्ने संविधान बमोजिम लिनुपर्ने विश्वासको मत नलिने, आज कोरोनाको यस्तो ठुलो चपेटामा परेको बेलामा, सारा जनता कोरोना लिरहेको यो बेलामा, यो बेलामा एकाएक प्रधानमन्त्रीलाई चाहिँ कुनै प्रसङ्ग नै नलिने गरी यो मत लिनुपर्ने किन अहिले? के कुराले चाहिँ प्रधानमन्त्रीलाई आजको दिनमा चाहिँ विश्वासको मत लिनुपर्ने के कुराले प्रेरणा दियो? हामी यो बुझ्न चाहन्थ्यौँ प्रधानमन्त्रीसँग, सल्लाह गर्न चाहन्थ्यौँ प्रधानमन्त्रीसँग, तर प्रधानमन्त्रीले पार्टीभित्र त होइन होइन सुन्नुहोस्, होइन होइन तपाईँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्,
सर। त्यसको लागि त बैठकमा जानुपर्ने थियो होला नि त, बैठकमा जानु भएन नि त सर। तपाईँहरूले त अन्त चाहिँ बैठक गर्नुभयो, तर पार्टीभित्र गएर बैठक गर्न चाहनु भएन सर।
होइन होइन तपाईँको कुरा चाहिँ म पहिले मलाई मेरो कुरा पुरा गर्न दिनुहोस्।
हजुर सर।
प्रधानमन्त्रीले दिनुपर्नेको आधार र कारण पार्टीभित्र त स्पष्ट पार्न सक्नु भएको थिएन भने संसदमा गएर अन्य विपक्षी दलका मान्छेहरूसँग, नेताहरूसँग, पार्टीसँग उहाँले चाहिँ त्यो स्पष्ट पार्न सक्ने स्थिति बन्छ? संसदीय व्यवस्थामा यो चल्छ? दलीय व्यवस्थामा यो चल्छ? सिङ्गो नेकपा एमाले यो विश्वासको मतको आवश्यकताको महसुस गर्नुपर्छ, पर्छ कि पर्दैन? प्रधानमन्त्रीको त्यो बालुवाटारको त्यो मालहरूले मात्र महसुस गरेर पुग्छ?
सर
कसरी चाहिँ अनि यो हामीले चाहिँ हाम्रो कारणले भयो भने यो समग्र जे जति परिणामहरू आएको छ सम्पूर्ण रूपमा यसको दोष प्रधानमन्त्री हो, सम्पूर्ण रूपमा दोष बालुवाटारका माइकलालहरू हुन् यसका दोषी।
सर तपाईँहरू यो आजको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा आजको यो जुन क्रियाकलाप हामीले संसदमा हेर्न पायौँ, यो जग हसाईको काम भयो कि भएन?
त्यही भएर हामी नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन चाहन्छौँ,
तपाईँ आफै कम्युनिस्ट नेता हुनुहुन्छ, कम्युनिस्ट विचारधारालाई अङ्गीकार गर्नुभएको छ, बताइदिनुहोस् यो कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने र जग हसाई गर्ने काम भयो कि भएन?
होइन हामी जग हँसाइको काम गरेका छैनौँ। सुन्नु सुन्नु आजै पनि सुन्नु भएन, तपाईँ सुन्नुहोस् न, आजै पनि प्रधानमन्त्रीले संसदमा के भन्नुभएको छ तपाईँले पनि हेर्नुभएको छ, दुनियाँले हेरेको छ। प्रधानमन्त्रीले आजै पनि सारा नेपालीलाई धम्काउने काम गर्नुभएको छ संसद मार्फत। मलाई विश्वासको मत दिनुभए दिनुहोस्, नभए चाहिँ संसद विघटन गर्छु भन्ने आशय उहाँले आज स्पष्टै राख्नु भएको छ। नेपाली एमालेलाई 181 121 सिट दिएको भनेको के यो 5 वर्षको चाहिँ बिचमा चाहिँ संसद गरिराख्नुको लागि हामीले मत दिएको हो? हामी संसदको विश्वासको मत लिन जान अगाडि पार्टीभित्र प्रधानमन्त्रीसँग यो सोध्न चाहन्थ्यौँ, प्रधानमन्त्रीले हामीलाई यो अवसर दिनु भएन। विश्वासको मत लिनु पर्नेको उचित कारण के हो हामी त्यो जान्न चाहन्थ्यौँ, समग्र पार्टी जान्न चाहन्थे, नेपाली जनता जान्न चाहन्थे। यस्तो कोरोनाको बेलामा प्रधानमन्त्री चाहिँ विश्वासको मत लिनुपर्ने के त्यस्तो परिस्थिति आइपर्यो हामी जान्न चाहन्थ्यौँ।
सर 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 तपाईँले भनेको कुरा ठिक हो।
प्रधानमन्त्रीले चाहिँ हामीलाई त्यो खालको चाहिँ मानसिक पनि परिस्थिति बनाउनु भएन।
एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड, पहिलो दर्जाका, दोस्रो दर्जाका, तेस्रो दर्जाका नेताहरू बिचमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ बैठकहरू भयो, त्यो बैठकहरूमा चाहिँ केही पनि कुरा भएन यस्तो?
नै तपाईँको बुझाइ अलिक उल्टो पर्यो। तपाईँको बुझाइ एक राउन्ड दुई राउन्ड शीर्ष नेताका दुवै पक्षका बसे होइन, हामीले रात दिन हामीले आग्रह गरेको बसौँ भनेर, हामीले अनुनय विनय गरेको, हामीले बिन्ती गरेको। हामी एकतर्फी चाहिँ यो बिचमा चाहिँ जसरी भए पनि परिस्थितिलाई आफ्नो उसमा ल्याउँ, परिस्थिति चाहिँ बिग्रन नदिउँ भनेर हामीले आग्रह गरेको। के प्रधानमन्त्री सुन्नुभएको तपाईँले कहीँबाट त थाहा पाउनु भएको छ? हिजो के विज्ञप्ति दिनुभयो अन्तिममा आएर प्रधानमन्त्रीले यत्रो गरिराख्दाखेरि पनि उहाँले चाहिँ अझ चाहिँ परिस्थितिलाई झन् भड्काउने गरी चाहिँ उहाँले विज्ञप्ति दिएर चाहिँ हामीलाई चाहिँ सारा दुनियाँ देशभरिका कार्यकर्तालाई चित्त दुखाउने काम फेरि पनि प्रधानमन्त्रीले गर्नुभयो।
अब अझै पनि सर, सुरेन्द्र सर, आफ्नै सरकारलाई असफल बनाएर तपाईँहरू अझै पनि म नेकपा एमालेको नेता हो भनिराख्ने नैतिकता बाँकी छ तपाईँहरूसँग?
अनि हजुर,
माधव कुमार नेपालज्यूहरूसँग बाँकी छ?
मैले अघि नै भने यो नेकपा एमालेको सरकार थियो, फेरि पनि नेकपा एमालेको सरकार बनाउँथ्यौँ। केपी ओलीले त्यसलाई बालुवाटारको सरकार बनाउन पुगे, बालुवाटारको सरकार जनता विरोधी हुन गयो। जनता यत्रो चाहिँ ठुल्ठुला समस्याहरू चाहिँ सामना गरिरहेको बेलामा सरकार जनताको नभए सरकारले जनपक्ष प्रधानमन्त्रीले त्यो कुनै कुराहरूको चाहिँ सुनवाई नभएपछि उहाँले देशलाई एउटा दुर्घटनातिर उहाँले जुन खालको दुष्प्रयास गर्नुभयो हामीले त्यसमा सहमति जनाउन सकेनौँ। र फेरि पनि म यहाँबाट तपाईँको चाहिँ यो मिडिया मार्फत चाहिँ म चुनौती दिन चाहन्छु, प्रथम कदाचित आज संसदमा दिएको धम्की अनुसार प्रधानमन्त्री साँच्चै यो संसद विघटन गर्ने र नेपालको राजनीतिलाई फेरि पनि अस्तव्यस्त बनाउनतिर उहाँ गोटी भएर उहाँ भूमिका खेल्न थाल्नुभयो भने खबरदार, हामी कुनै हालतमा प्रधानमन्त्रीलाई त्यो सफल हुन दिने छैनौँ।
सर? अब तपाईँहरूले अविश्वासको मतमा चाहिँ सहयोग गर्नु भएन, अब तपाईँहरूले प्रधानमन्त्रीजीलाई त्यहाँ चाहिँ अल्पमतमा पारिहाल्नुभयो, अब पनि दुर्घटना, अब त जोगियो होला नि त, देश दुर्घटनाबाट जोगियो होला नि।
हामीले पारेका छैनौँ।
अझै पनि तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई नै दोष देखाउँदै हुनुहुन्छ, अब पनि देश त दुर्घटनाबाट जोगियो भनेर ठोकुवाका साथ माधव कुमार नेपालजीले आम देशका जनताका सामु भन्नुपर्ने होला, तपाईँले पनि भन्नुपर्ने होला, यस यस कारणले हामीले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई मतदान गरेनौँ भन्नुपर्ने होला, त्यसको जस्टिफिकेसन दिनुपर्ने होला, वा तपाईँहरूले जुन भन्दै आउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गलत बाटोमा हुनुहुन्छ, त्यसको जस्टिफिकेसन गर्नु दिनुपर्ने होला।
सुन्नुहोस्,
र तपाईँले भने जस्तै मुलुक दुर्घटनाबाट अब जोगियो भनेर यसको ग्यारेन्टी गर्ने दायित्व पनि त अब तपाईँको होला नि त, तपाईँको समूहको होला नि त।
हामी त्यो दायित्व वहन गरेरै निकै धेरै मसिनो मसिनो हिसाबले चर्चा गर्दै छलफल गर्दै आजको दिनमा नेपालको यो बिग्रदो राजनीतिलाई चाहिँ कम्तीमा चाहिँ योभन्दा बढी बिग्रन नदिनुको लागि के भूमिका खेल्दा हुन्छ भन्ने ती सबै चिजको मसिनो हिसाबले छलफल गरिसकेपछि हाम्रा माननीयहरू आज भनेर हामीले आज छलफल गरेर निष्कर्ष निकालेका हौँ। हामी यो देश जुन ढङ्गले केपी ओली चाहिँ एकोहोरो ढङ्गले देशलाई बर्बादी गर्नतिर जसरी लागेको छ, हामी त्यसको साक्षी बन्न चाहँदैनथ्यौँ, सक्दैनथ्यौँ। के भएकोले आज हामीले चाहिँ नेपाली जनतालाई नै मूल एउटा चाहिँ स्पिरिट ठानेर जनताको चाहिँ त्यो भावनालाई बुझेर कम्युनिस्ट पार्टीको दुई तिहाईको त्यो शक्ति आज हुँदा हुँदा यो खालको क्षय हुँदै हुँदै यहाँसम्म ल्याउनलाई केपी ओलीले जुन ढङ्गले खेल खेले ती सबै कुराको चाहिँ समीक्षा गरौँ भन्दा भन्दै पनि
सर, तपाईँहरू भन्दै हुनुहुन्छ देशलाई दुर्घटना हुनबाट हामीले जोगायौँ, प्रधानमन्त्रीज्यू संसदबाट विश्वासको मत लिन असफल हुनुभयो, ठिक छ, तर संसदबाट वैकल्पिक सरकार बन्ने स्थिति पनि बनेको देखिएन नि सर। विपक्षीसँग पनि 125 मत मात्रै भयो, संसदको मौजुदा 271 मध्ये 136 चाहिने होला नि त सरकार बनाउनलाई।
अब नै तपाईँ आजै किन आत्तिनु भएको? तपाईँ आजै किन आत्तिनु भएको? यो त विश्वासको मतको लागि नै यो 100 चाहिँ तपाईँको चाहिँ यो उसमा आएको हो। 100 चाहिँ यो के भन्छ यो विश्वासको मतको लागि नै 124 भएको हो। भोलि चाहिँ तपाईँ सरकार गठन गर्नको लागि त यत्तिका समय बाँकी छन्, अभ्यासहरू हुन्छन्, दलहरू बिच परामर्श हुन्छ, दलहरू बिच छलफल हुन्छ, छलफल गरेर सरकार बनाउन पुग्ने गरी त अगाडि बढ्ने होला नि। हामीले त आशावादी नजरले पो हेर्नु पर्यो त। हामी अझै पनि मिहिनेत गर्छौँ।
अझै पनि तपाईँहरू चाहिँ दाबी गर्दै हुनुहुन्छ हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर।
सुन्नुहोस्, मलाई त भन्न दिनु होइन, तपाईँको कुरा मिलेन यहाँ।
कसरी बन्छ सर, कसरी बन्छ मलाई बताइदिनुहोस्।
सुन्नुहोस्, तपाईँको मलाई भन्न दिनुहोस्।
माधव कुमार नेपालजी वरिष्ठ नेता हुनुहुन्छ, नेकपा एमालेको सरकार बनाउने रोडम्याप पनि ल्याउनु पर्ने होला नि त माधव कुमार नेपालजीले संसदको ठुलो दलको हैसियतले।
हामी होइन तपाईँ हो, फेरि पनि हामी के भन्छौँ भन्दा आजै बेलुका केपी कमरेडले गम्भीरतापूर्वक समीक्षा गरियोस्।
सर, माधव कुमार नेपालजी तपाईँहरू सुन पानीले छर्केको हुनुहुन्छ, तपाईँहरूको कुनै दोष छैन, कसरी पत्याउने सर?
हामी फेरि बस्छौँ। सुन्नुहोस्, अब यहाँ यस्तो के प्रसङ्ग मैले त सुन्नुहोस् न, अनि कुरा गर्दाखेरि रमाइलो त त्यहाँनिर हुन्छ कि हामी फेरि पनि नेकपा एमालेकै नेतृत्वमा सरकार बनाउनुको लागि पहल गर्न तयार छौँ।
ओ रमाइलो कुरा गरौँ न सर। हजुर।
बुझ्नुहोस्, हामी फेरि पनि केपी कमरेडकै अध्यक्षतामा प्रधानमन्त्रीको उहाँ नै हुने गरी हामी अगाडि बढ्न तयार छौँ। यो हामीले सुरुदेखिका दिनदेखि भन्दै आएका कुराहरू हौँ। तर केपी कमरेडले देशको सबै पार्टी राजनीतिक दलहरूले सहमतिमा ल्याउनु पर्ने त्यो दायित्व बोक्ने त्यो प्रधानमन्त्री पद हाँक्न चाहने मान्छेले पहिले पार्टीभित्र पनि सहमतिको वातावरण बनाउनु पर्छ। पार्टी कसरी अगाडि बढाउने भन्ने कुरा उहाँको रोडम्याप हुन आवश्यक छ। कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने रोडम्याप हुन आवश्यक छ। ती सबै भयो भने पार्टी समग्रतामा बसेर सरसल्लाह गरेर अहिले पनि केही परिस्थिति बिग्रेको छैन। फेरि पनि हामी लार्जेस्ट पार्टी नै हौँ। हाम्रो 121 सिट छ यहाँ। हामी अन्य दलहरू समेतलाई विश्वास गरेर विश्वासमा ल्याएर हामी फेरि पनि केपी कमरेडकै नेतृत्वमा सरकार बनाउन सक्ने हुन्छौँ। तर अब केपी ओलीलाई बनाउने प्रधानमन्त्री भनेको जस्तो खालको
सर, फेरि पनि प्रश्न, फेरि पनि आम जनताको प्रश्न, तपाईहरूले जुन विधि विधान पद्धति प्रक्रियाका कुराहरू गर्नुहुन्छ, नीति नियम ऐनका कुरा गर्नुहुन्छ, ती सबै कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले मानिदिनु पर्ने, तर माधव कुमार नेपालजीले मानिदिनु पर्दैन, तपाईँका सांसदहरूले मानिदिनु पर्दैन।
हामी तयार छैनौँ।
आज तपाईँको पार्टीबाट
माधव कुमार नेपालका के सुन्नुहोस्, माधव कुमार नेपालको केही पनि कुरा छैन।
चाहिँ व्हिप जारी भएको थियो। व्हिप भनेको पार्टीको सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषय थियो। यो नियम ऐन कानुनलाई नमानेको हो कि होइन? यो विधि पद्धति प्रक्रिया विपरीत भयो कि भएन भन्ने प्रश्न त उठाउनु पर्ने होला नि त सर।
तपाईँलाई स्पष्ट पारौँ न, तपाईँलाई स्पष्ट के कुरामा पारौँ भने त्यो व्हिप हो, व्हिप जारी गर्यो भन्ने तपाईँले जुन भन्नुभयो त्यो व्हिप जारी गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले व्हिप जारी गरेको छैन। एमाले यो विश्वासको मत लिने भन्ने एमाले निर्णय गरेको छैन। विश्वासको मत लिने भन्ने कुरा यो हाम्रो पार्टीले चिन्दैन यो घटनालाई, बुझ्नुहोस्। हाम्रो पार्टी भनेको 2075 साल जेठ महिना भन्दा अगाडिको पार्टीले यो घटनालाई चिन्दैन। हामी पहिला नेपाल कम्युनिस्ट पार्टी एमालेको 2075 साल जेठ महिनाभन्दा अगाडिको एमाले मात्र हामी चिन्दछौँ, बुझ्नुहोस्। एमाले विश्वासको मत लिने भनेर अब एमाले यो संस्थागत रूपमा निर्णय नै गरेको छैन भने यसको जवाबदेही हामीले किन लिन बाध्य हुन्छौँ र हामी?
तपाईँहरू प्रधानमन्त्रीलाई नै मान्नुहुन्न, पार्टीलाई नै मान्दिनँ भनिसकेपछि अझै पनि तपाईँ नेपाल अन्य कुरा मान्ने त कुरै भएन। त्यसो भए
तपाईँले बुझाइलाई अलि सुल्टो गरिदिनुहोस् न। तपाईँले बुझाइलाई अलि सुल्टो गरिदिनु हो भने सबै कुरा मिल्यो। नेकपा एमाले भनेको सर्वोच्च, सुन्नुहोस्, सर्वोच्च अदालतले नै के भन्यो भन्दा तिमीहरू यो नेकपा एमाले भनेको हो 2075 साल जेठ महिनाभन्दा अगाडिको एमाले हो भनेर भनेपछि प्रधानमन्त्रीले 2075 साल जेठ महिना अगाडिको एमाले बनाउनु पर्दैन। अनि त्यो जेठ महिना अगाडिको एमाले यो विश्वासको मत लिने भन्ने मुभको बारेमा केही जानकारी छैन। यसको किन हामी रेस्पोन्सिबिलिटी लिन्छौँ र?
सर तपाईँहरूले पार्टी खोज्न पनि त पार्टीको अध्यक्ष कहाँ पुग्नु भएन नि त, धुम्बाराही पुग्नु भएन नि त, तपाईँहरू पनि त पार्टी प्यालेसतिर चाहिँ पुग्नुभयो नि।
हामी चाहन्छौँ केपी ओली कमरेड, सुन्नुहोस्, केपी ओली कमरेड फेरि पार्टीको प्रधानमन्त्री बन्ने हो भने
यो प्रश्न पनि आम जनताले खोजेका छन्, तपाईँकै पार्टीका नेताहरूले खोजेका छन्।
नै, केपी ओली फेरि प्रधानमन्त्री बन्ने हो भने 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा पार्टीलाई लानु पर्यो। हामी सहित भएको एमाले हुनु पर्यो।
भनेपछि तपाईँहरूको माग जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपालज्यूको सामु गएर चाहिँ झुक्नु पर्यो।
हामीले झुक्ने कुरा गरेका पनि छैनौँ र हामीलाई नझुक्याइयोस् भन्ने कुरा पनि हामीले गरिरहेका हौँ के। हामी पनि झुक्न चाहँदैनौँ। हाम्रो आफ्नो डिग्निटी छ, हरेक मान्छेको आफ्नो डिग्निटी हुन्छ, हरेक सोसाइटीको आफ्नो डिग्निटी हुन्छ, हरेक पार्टीको आफ्नो डिग्निटी हुन्छ। केपी ओली कमरेडले सबैको डिग्निटीलाई मान्नु पर्यो उहाँले।
आजको दिनमा अझै चाहिँ शान्त तरिकाले सोच्नुहोस् त एकछिन सर। आजको दिनमा तपाईँहरूलाई आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा मतदानको लागि माहौल बनाउने काममा तपाईँहरू चाहिँ अग्रणी भूमिकामा हुनुहुन्थ्यो नि,
अब सुन्नुहोस्, तपाईँले यो प्रश्न गरे जस्तै शान्तपूर्वक सुनिदिनुहोस्।
प्लिज।
तपाईँले जसरी हामीले हाम्रो पार्टी भनिराख्नु भएको केपी ओलीलाई त्यो लाग्नु पर्यो पहिला उहाँलाई कि हामी सहितको पार्टी उहाँको हाम्रो पार्टी हो भन्ने कुरा पहिला उहाँलाई लाग्नु पर्यो। उहाँलाई चाहिँ त्यो नलाग्ने अनि तपाईँलाई मात्र लागेर हुने के हुन्छ र? उहाँलाई लाग्नु पर्यो हामी सहितको पार्टी भनेको एमाले पार्टी हो भन्ने कुरा। त्यो हो भन्ने पार्टीको चाहिँ एमालेको आफ्नै विधि छ, बैठक बस्ने, निष्कर्ष निकाल्ने, संसद कसरी चलाउने एमालेको हिजोदेखिको आफ्नै एउटा विधि छ, त्यो आफ्नो लेगासी छ। त्यो लेगासी अनुसार संसदमा आउनुपर्छ पार्टी।
पहिलो त उहाँले हामी एमाले हो भन्ने मान्नु पर्यो। अनि भोटमा चाहिँ हामी चाहिने, विश्वासको मत हुनलाई चाहिँ माधव नेपालहरू चाहिने, अरू बेलामा एमाले होइन भनेर कारवाही गर्दै सारा दुनियाँ गरिरहेको अवस्था हुँदा हुँदै यो घटनालाई बिर्सिएर, यो तथ्यलाई बिर्सिएर एकहोरो चाहिँ हामीले मतदान सहभागी भएन भन्ने तर्कले कहीँ ठाउँ लिन्छ र हामीलाई न्याय हुन्छ र यसले? र त्यही भएकोले
तपाईँहरूलाई कारवाही किन नगर्ने? अथवा माधव कुमार नेपाल पक्षमा लागेका जो जो सांसदहरू आज चाहिँ संसदमा उपस्थित हुनु भएन व्हिपको बावजुद पनि, उहाँहरूलाई चाहिँ पार्टीले किन कारवाही नगर्ने?
पार्टीले कारवाही गर्ने कुरा त यस्तो कुरा हो, उहाँले त पहिले नै कारवाही गरिसक्नु भएको छ नि, कहाँ अहिले पार्टीले कारवाही नगर्ने भन्ने कुरा चाहिँ हामी त्यो अलमलमा परिराख्नु भएको। तपाईँ पनि पार्टीमा त उहाँले पहिले नै हो, हामी यही भन्दै थियौँ, पार्टी हामी सबैको हो भने सबैले साझा हिसाबले पार्टीभित्र चिन्तन मनन गरौँ, पार्टीलाई पार्टीको रूपमा सर्वोच्च अदालतले गरेको फैसलालाई मानौँ। प्रधानमन्त्री अनि यो प्रधानमन्त्री जो सर्वोच्च अदालतको फैसला मान्नु चाहिँ नपर्ने मान्छे पनि कहीँ देशको प्रधानमन्त्री भइराख्नु सुहाउँछ र? यस्तो अयोग्य मान्छे कहीँ देशको
त्यही त, तपाईँहरू त आज त एकदमै खुसी हुनुहुन्छ, तपाईँको अनुहारमा त एकदमै चमक देखिन्छ, माधव कुमार नेपाल समूहको अनुहारमा त निकै चमक देखिन्छ, ठुलो युद्ध जित्या जस्तो देखिन्छ नि सर।
होइन, मेरो अनुहारमा चमक भन्ने कुरा त तपाईँले अब सधैँ मलाई हँसिलो अनुहार देखिराख्ने मान्छे हुँ म चाहिँ, होइन?
हजुर,
त्यही भएकोले यो चमक भन्ने कुरा अब कसरी चमक देखेको, नेपाली जनता दुखित छन्, खास गरिकन
होइन, मेरो अर्थ के हो भने तपाईँहरू बढी खुसी हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई आज विश्वासको मत लिन असफल बनाउनमा तपाईँहरू सफल हुनुभयो, तपाईँहरू खुसी हुनुहुन्छ भन्ने तर्कना हो।
बाट फेरको दिनहरू पनि यस्तै दुःखका दिन सुरु गर्दा अगाडि बढ्दै गर्ने, निरन्तर अगाडि बढ्दै गर्ने कारणले भन्ने कुरा त्यो नहोस् भन्ने चाहना राख्छौँ हामी।
सुरेन्द्र सर, मैले बिचैमा रोकेँ, तपाईँको भिडियो चाहिँ अफ भएको छ, कृपया अन गरिदिनु होला। दर्शकहरू, हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय सदस्य नेता सुरेन्द्र मानन्धरसँग। सुरेन्द्र सर, तपाईँको भिडियो अफ भएको छ, एकपटक फेरि त्यसलाई अन गरिदिनु होला।
बसौँ, के गर्ने तपाईँहरूलाई थाहा थिएन र हामी बसेको आज 9 बजेसम्म कुरेर बसेको, के गरेनौँ हामीले,
सुरेन्द्र सर, मेरो आवाज सुन्दै हुनुहुन्छ?
के गर्दैछौँ हामी भन्ने बारेमा।
सुरेन्द्र सर,
अनि उहाँले त्यो रेस्पोन्स
सुरेन्द्र सर। दर्शकहरू, हामी नेकपा एमालेका नेता सुरेन्द्र मानन्धरसँग कुराकानी गरिरहेका छौँ र संसदबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिन असफल हुनुभएको छ। उहाँको पक्षमा 93 मत परेको छ भने उहाँको विपक्षमा 124 र तटस्थ 15 जनाले मतदान गरेका छन्। जम्मा 232 जनाले आजको यो प्रक्रियामा सहभागी हुनुहुन्थ्यो। फेरि पनि हामीसँग जोडिनु भएको छ नेता सुरेन्द्र मानन्धरज्यू। सुरेन्द्र सर, बिचमा अलिकति चाहिँ प्रविधिले साथ छोड्यो, फेरि पनि तपाईँलाई जोडिन पाएँ। मेरो प्रश्न के हो भने सर, अब चाहिँ प्रधानमन्त्रीज्यू त अब संसदमा चाहिँ आज विश्वासको मत लिन असफल हुनुभयो। अब संसदमा प्रक्रियागत रूपमा अगाडि बढ्दा अब विपक्षीहरूले पनि सरकार बनाउने दाबी गर्ने होला, हामी उनीहरूसँग पनि बहुमत पुगाउने नम्बर पुग्यो भने सरकार बनाउने प्रयास गर्ने होला। यस अर्थमा अब तपाईँहरूले हाम्रै नेतृत्वमा सरकार बनाउन सक्छौँ भन्ने कुराको फेरि तपाईँहरू दाबी गर्दै हुनुहुन्छ। यो अलिकति चाहिँ नमिलेको हो कि तपाईँहरूले चाहिँ एकातिर आफ्नै सरकारलाई असफल बनाउने, अर्कोतिर चाहिँ फेरि चाहिँ हाम्रै नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्ने दाबी गरिराख्नु भएको छ। यो कता कता चाहिँ दोहोरो मापदण्ड भएन र भने? सुरेन्द्र सर, सुरेन्द्र सर,
होइन नि। अब संसार अब प्रक्रिया के जान्छ भन्दा दुई वा दुईभन्दा बढी दलहरूको चाहिँ सरकार बनाउने प्रक्रियामा जान्छ, बुझ्नुभयो नि?
हजुर हजुर हजुर, सुनिरहेको छु, प्लिज।
हजुर, दुई, हेलो,
हजुर हजुर, तपाईँ प्लिज उत्तर दिनु होला, सुन्दैछौँ हामी।
अबको प्रक्रिया भनेको दुई वा दुई, अबको प्रक्रिया भनेको दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत सो गरेर जाने हो। हामी फेरि पनि केपी कमरेडलाई भन्नु, हामी अन्य राजनीतिक दलका मान्छेहरूलाई पनि आह्वान गर्नेछौँ। त्यसरी बहुमतको सरकार फेरि पनि केपी कमरेडको बनाउन हामी त्यो चाहन्छौँ। तर त्योभन्दा अगाडि पार्टीलाई पार्टीको रूपमा विकास गर्नुको लागि, पार्टीलाई 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा लानुको लागि उहाँले ठन्डा दिमागले सोचेर पार्टीभित्र छलफलको वातावरण बनाउनु पर्यो पहिला, अनि अगाडि बढ्न सकिन्छ।
अब आज सर हिजो अलिकति फर्काए, हिजो माधव कुमार नेपालजीले के भन्नुभयो भने अब चाहिँ पार्टीमा सँगै बस्ने वातावरण रहेन, अब हामी चाहिँ सामूहिक राजीनामा दिन्छौँ। आज तपाईँहरूले एउटा रिजल्ट ल्याउनु भयो, अब पार्टीमा बस्न नसक्ने स्थिति हो भने त अब नयाँ पार्टी बनाएर अगाडि बढ्नुपर्ने बाध्यात्मक स्थिति तपाईँहरू सामु आइपुग्यो।
त्यस्तो होइन, हामी नेकपा एमाले नै बन्ने बस्ने भन्ने हिसाबले नै आजको हामीले यो मुभ गरेका हौँ। हामी एमाले भनेर छुट्टै पार्टी खोल्ने एमाले नबन्ने भएको भए हामी आज राजीनामा दिन्थ्यौँ होला, अस्ति नै अर्को पार्टी खोलिसकेका हुन्थ्यौँ होला, के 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 हुन्थ्यौँ होला।
सर प्रयास त गर्नुभयो, नसक्नु भएको हो कि भनेर तपाईँहरूमाथि प्रश्न छ।
हामीलाई त्यतातिर चाहिँ हामीलाई जबरजस्त धकेल्ने काम नगरियोस् भन्ने कुरा छ हाम्रो।
तपाईँहरूमाथि चाहिँ प्रयास त नगरेको होइन, तर सक्नु भएन भन्ने आरोप छ।
होइन, राजनीतिमा सक्ने नसक्ने भन्ने कुरा पनि कहीँ ठुलो कुरा हुन्छ र? कति पार्टी छन् छैनन् र यहाँ?
अब त्यसो भए चाहिँ हामी यो बुझौँ माधव कुमार नेपाल समूहले चाहिँ अब नयाँ पार्टी दर्ता गराएर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
त्यो बालुवाटारको चाहिँ के भूमिका हुन्छ त्यसमा भर पर्छ।
तपाईँहरूको केही भूमिका हुँदैन सर।
हामी त नेकपा एमाले बलियो बनाउन चाहन्छौँ। त्यसलाई 2075 साल जेठ महिनाभन्दा अगाडिको नेकपा एमालेलाई त्यो उसमा लगेर हिजोको एमाले जो लेगासी छ त्यो लेगासी सहितको एमाले जोगाउन चाहन्छौँ हामी र त्यो एमालेलाई विकास गर्न चाहन्छौँ।
तपाईँहरू नै भन्नुहुन्छ बहुमत र अल्पमत लोकतान्त्रिक पद्धति हो, बहुमतबाट गरेका निर्णयहरू पनि तपाईँहरू मान्न तयार हुनुहुन्न भन्ने प्रश्न तपाईँहरूमाथि छ। पार्टी अध्यक्ष भन्नुहुन्छ, उहाँको समूहले भन्नुहुन्छ हामी बहुमतले निर्णय गरेका छौँ, बहुमतको निर्णय पनि मान्नुपर्ने होला नि त सर।
कहिलेको बहुमतको मान्ने सर, पहिला त देशको प्रधानमन्त्रीले सर्वोच्च अदालतको फैसलालाई मान्नु पर्यो।
उहाँले मान्नु भएको छैन र भने, उहाँले मान्नु भएको छ त, उहाँले त सर्वोच्चको फैसला मानेरै संसद पुनर्स्थापना गर्यो, त्यसलाई पनि मान्नुभयो।
सर्वोच्च अदालतले फैसलाले के भने सुन्नु न ल,
उहाँले पार्टीलाई अलग अलग सर्वोच्चले गरिदियो, त्यसलाई पनि मान्नुभयो। के चाहिँ नमाने हो र? बैठक बस्नको लागि त एक ठाउँमा बस्ने वातावरण त बनाउनु पर्यो नि सर।
उहाँले सुन्नुहोस्, होइन तपाईँको नै त यति धेरै आजको मितिसम्म तपाईँ नै यति गलत बुझाइमा हुनुहुन्छ भने आम सर्वसाधारण कसरी चाहिँ बुझिरहेको होला नेपाली राजनीतिलाई? 2075 साल जेठ महिनाभन्दा अगाडिको एमाले भनेको त के हो भन्दा त्यहाँ नेकपा एमालेका पदाधिकारीहरू, स्थायी कमिटीहरू, हाम्रो आफ्नै नीति विधान छ। अहिलेका चाहिँ नेपाली राजनीतिका मुसा जो छ नि मुसा, यो रामबहादुर थापा बादल भन्ने मुसाहरू हाम्रो एमालेका मान्छेहरू होइनन्, हामी चिन्दैनौँ, हाम्रो एमाले चिन्दैन यी मुसाहरूलाई, बुझ्नुभयो नि? हो, हामी के भनिरहेछौँ भने राजनीतिका मुसाहरू बेगरको पार्टी हो नेकपा एमाले भनेको हो।
यदि त्यो पार्टीमा कोही व्यक्ति आउन चाह्यो भने चाहिँ त्यसलाई नल्याउने, त्यसलाई चाहिँ पार्टीमा प्रवेश गर्नै नदिने।
केपी ओली कमरेडले हामी होइन, सुन्नुहोस्, पार्टीको प्रवेश गर्ने विधि आफ्नै छ नि सर, पार्टी प्रवेश गर्ने त्यसरी पाउँछ। हाम्रो पार्टीको विधानले के भन्छ भन्दा कुनै पनि मान्छेलाई, सुन्नुहोस्, हाम्रो पार्टीको विधानले के भन्छ भन्दा कुनै पनि मान्छेलाई कुनै पनि कमिटीमा जिम्मा दिनलाई पार्टीको सदस्य भएको 2 वर्ष हुनुपर्छ कम्तीमा। रामबहादुर थापा बादल त्यो मुसा कहिले 2 वर्ष भएको छ यो नेकपा एमाले प्रवेश गरेको? कसरी चाहिँ नेकपा एमालेको स्थायी कमिटीमा हुन्छ रामबहादुर थापा मुसा? त्यही भएकोले नेपाली राजनीतिको मुसाहरूको प्रवेशलाई हामी मान्दैनौँ, नेकपा एमाले चिन्दैन,
म धेरै प्रश्नहरू छैन, म तपाईँसँग दुई तिनवटा चाहिँ एकदमै चाहिँ स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। अब तपाईँहरूले शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार बन्ने जुन हल्ला छ त्यसलाई सघाउनुहुन्छ।
सघाउँदैनौँ। हामी नेकपा एमालेकै नेतृत्वमा वैकल्पिक सरकार
अब त प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँहरूमाथि कारवाही गर्ने प्रक्रिया थाल्नुहुन्छ, संसदीय दलबाट तपाईँहरूलाई चाहिँ तपाईँहरूको सांसदलाई पदबाट हटाउने निर्णय गर्नुहुन्छ, त्यसपछि त तपाईँहरू त अब कहाँ पुग्नुहुन्छ अनुमान गर्नुभएको छ?
उहाँले एमालेका सांसदहरूलाई कारवाही गर्दाखेरि भनेको उहाँले नै आफ्नै भविष्य, उहाँले जे सोच्नु भएको छ पहिलो त उहाँको आफ्नो भविष्यको योजनामा नै प्रहार हुने हो। त्यही भएको हुनाले आफ्नो योजना, भविष्यको योजनामा चाहिँ त्यो समस्या हुने गरी उहाँले त्यो मुभ चाल्नु भनेको उहाँकै क्षमता र उहाँकै बुद्धिमत्ताको चाहिँ दरिद्रताको चाहिँ प्रश्नको रूपमा देखा पर्छ। त्यही भएर उहाँले त्यता त्यो बाटो अप्नाउनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन।
अब तपाईँहरूलाई कारवाही गरेर भए पनि चाहिँ नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल हुने भयो। भोलि वैकल्पिक सरकार बनेनन् भने फेरि प्रधानमन्त्रीजी संसदको सबैभन्दा ठुलो दलको हैसियतमा सरकार बनाएर विश्वासको मत लिने प्रयास गर्नुहुन्छ। त्यो पनि सम्भव भएन भने त मुलुक त लगभग तपाईँहरूले नचाहेको प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसको बिचमा एक किसिमको आन्तरिक सहमति बनेको मुलुक अर्ली इलेक्सनमा जाने लगभग तयार भयो वातावरण, होइन?
यसैको यो नेपालको यो राजनीतिलाई खास गरिकन 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएको संविधानले 5 वर्ष चाहिँ संसद राम्ररी चलाउने कल्पनासहित हामीले एमाले र माओवादी एकीकरण गरेर चुनावमा हामी अगाडि बढेका थियौँ। केपी ओलीको असक्षमताकै कारणले त्यो 5 वर्ष राम्ररी टिक्न सक्ने सरकार आज 3 वर्षमा हामी विश्वासको मत दिनुपर्ने परिस्थितिमा आइपर्यौँ। यो सबै जिम्मेवारी केपी ओलीले नलिकन सुख छ र अब नेपाली राजनीतिमा इतिहासको समीक्षा गर्दा त्यही भएको हुनाले अनि हरेक मान्छेको क्षमता आफ्नो हुन्छ। वास्तवमा केपी ओली देशको प्रधानमन्त्री चलाउने कुरामा उहाँको क्षमता रहेनछ, उहाँ असक्षम हुनुहुँदो रहेछ। भनेपछि त पार्टीभित्रै पनि अन्य विकल्पको कुरा हुन सक्ला अथवा संसदमा अन्य विकल्पका कुराहरू हुन सक्ला नि, त्यसलाई संसदीय व्यवस्थामा अन्य हुनाले हामी के चाहन्छौँ भन्दा नेकपा एमाले भित्रै पनि हामी के चाहन्छौँ भन्दा अब नेकपा एमाले भित्र मध्येकै कोही नेता देशको प्रधानमन्त्री सक्ने गरी चाहिँ हामी नेकपा एमालेकै नेतृत्वमा संसदमा बहुमत देखाउने प्रयत्न गर्नेछौँ। त्यसको लागि कमरेड केपी ओलीले नै यो सहज वातावरण बनाउन आवश्यक छ, किनभने यो पार्टीमा केपी ओली एक्लै मात्र नेता हुनुहुन्न,
तपाईँहरू अझै यो आशमा हुनुहुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँहरू सामु आएर गल्ती महसुस गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ ल गल्ती भयो मिलेर जाउँ भन्नुहुन्छ भने तपाईँहरू आशमा हुनुहुन्छ।
होइन भने उहाँ इतिहासको कठघरामा उभिन बाध्य हुनुपर्छ। इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस गर्ने त्यो भूमिका खेलेको आधारमा उहाँ इतिहासको त्यो कठघरामा उभिन बाध्य हुनुपर्छ।
तपाईँहरू पनि उभिनु पर्ने होला नि त सुरेन्द्र सर, तपाईँहरू पनि उभिनु पर्ने होला नि त। जब भेल आउँछ केही त्यसले चाहिँ केही पनि कुरालाई चाहिँ यो राम्रो यो नराम्रो होइन, सबै कुरालाई चाहिँ सोरेर लान्छ, थाहा छ नि सर।
सवाल यहाँ के होइन भन्दा, सवाल यहाँ अहिले सुन्नुहोस्, सवाल अहिले यहाँ के होइन भन्दा प्रधानमन्त्रीको
जब बाढीको भेल आउँछ केही कुरा चाहिँ त्यो बिचमा जोगिँदैन, सबै कुरा चाहिँ सोरेर लान्छ।
नै हो
अहिलेको यो भेलले चाहिँ केवल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मात्रै चाहिँ अप्ठ्यारो हुने, इतिहासको कटघरामा उभिएर आन्सर दिनुपर्ने होइन होला, माधव कुमार नेपालजी लगायत तपाईँहरूले पनि दिनुपर्ने होला सर।
हाल्छ, तर त्यसले चाहिँ वातावरणलाई कति होइन, त्यो त मैले अघि भने हाम्रो भागमा पनि जति पर्छ हामी त्यो इतिहासमा त्यो हामीले चाहिँ अब जवाफ नदिइकन हामी पनि सुख पाउँदैनौँ, यो कुरा पक्का हो। तर कुरा के भन्दा हामी जतिसुकै चाहिँ अहिले चाहिँ कम्युनिस्ट आन्दोलन धर्मराउने अवस्था आए पनि हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहन्छौँ। जनताको जनजीविकालाई चाहिँ अझ उन्नत स्तरमा कसरी लाने त्यो हामी अगाडि बढ्न चाहन्छौँ। यस्तो खालको चाहिँ बाधा अवरोध पार्टीभित्रबाट चाहिँ जुन ढङ्गले सिर्जना भएको छ त्यसलाई समेत अगाडि हामी प्रयासरत छौँ र त्यसमा हामी सफलता प्राप्त गर्ने गरी बढ्ने।
हस् त सर, सुरेन्द्र सर, धेरै धेरै धन्यवाद समय र संवादको लागि। आभार प्रकट गर्दछु म तपाईँलाई, यसरी जोडिएर हामीसँग यो महत्त्वपूर्ण समयमा समय दिनुभयो, यसका लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद सर, धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर। उहाँ अहिले माधव कुमार नेपाल पक्षमा हुनुहुन्छ। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू संसदबाट आज विश्वासको मत लिन असफल हुनुभएको छ। अब नेपालको राजनीतिक प्रक्रिया कसरी अगाडि बढ्ला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। यद्यपि मुलुकमा देखिएको कोरोनाको यो सङ्कटमा तपाईँ हामी आफैलाई आफै जोगाउनुको विकल्प छैन, त्यतातिर हामी सबै केन्द्रित हौँ। सर, म धन्यवाद दिन चाहन्छु सुरेन्द्र सर। सुरेन्द्र सर, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकहरू, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।